आकाशबाट पुष्पवृष्टि हुन लाग्दा भए, जय जयकार हुन लाग्दा भए, जति भगवानका पक्षधरहरू थिए सबैले ताली जयकार भयो। र भगवान यहाँबाट उद्धार गर्नको लागि, त्यस पछाडि आफ्नो हजुरबालाई पनि उद्धार गर्नको लागि निस्केर जानुभयो। गएर आफ्नो माता पितालाई गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। मातरम पितरम मोचयित्वा बन्धनात्, आफ्नो मातालाई पितालाई त्यो बन्धनबाट मुक्त गराउनु भयो। आफ्नो हजुरबा हुनुहुन्थ्यो, उहाँलाई पनि मुक्त गराउनु। अब गर्दै गर्दै आज भगवान 8 वर्षको पुग्नु भएको छ। अब 8 वर्षको पुगिसके पछाडि माता पिताले जेलबाट मुक्त भइसके पछाडि भगवान श्रीकृष्ण बलरामजीको व्रतबन्ध संस्कार गर्नको लागि तयारी गर्नुभयो। बडा धुमधामसँग व्रतबन्ध भयो। यहाँसम्म पनि निम्तो पठाउनु भएको थियो। ऊ स्वामीजी त पुग्नु भएको थियो त्यहाँ निम्तो मान्नको लागि। अब अरू कति कति जानुभयो, नारायणमा पनि जानुभएको थियो होइन भिक्षा दिन, त त्यस्तै त्यस्तै सबै यहाँबाट पनि जानुभयो। बडा सबैलाई बोलाउनु भएको थियो, बडा सम्मानपूर्वक त्यहाँ व्रतबन्ध संस्कार भयो। अब व्रतबन्ध संस्कार गर्दाखेरि सबैले सबै थोक प्रदान गरे, त्यो सबै व्याख्या गर्ने समय पनि छैन। अब व्रतबन्ध परिपूर्ण भयो। व्रतबन्ध परिपूर्ण भइसके पछाडि माता पितालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यस पछाडि अथो गुरुकुले वास मिच्छता मुपजगमतु काश्यम सान्दीपनिम नाम यवन्ती पुरवासिनम। त्यो अवन्तिका नाम गरिएको अत्यन्त पावन पवित्र स्थलमा उज्जैनमा त्यहाँ गुरु महाराज रहनुहुन्थ्यो। त्यहाँ जानुभयो, सान्दीपनि महाराजको आश्रममा जानुभयो। त्यहाँ गइसके पछाडि भगवान्ले 60 दिन 60 रात्रिमा सबै प्रकारका विद्याहरू, कलाहरू, कौशलताहरूलाई सबैलाई भगवान्ले सम्पन्न गर्नुभयो। भगवानका मित्रहरू त्यहाँ बन्न पुग्दा भए सुदामा आदिहरू पनि सँगै पढेका थिए। यसरी भगवान्ले त्यहाँ अध्ययन गर्नुभयो। त्यस पछाडि भगवान्ले अब अध्ययन पुरा भइसके पछाडि फर्किनुपर्ने बेला आयो र गुरु महाराजलाई गएर साष्टाङ्ग दण्डवत गर्नुभएको थियो। गुरु महाराजले भन्नुहुन्छ, हे बाबु, गुरुमाताको इच्छा छ, हाम्रा दुईटा बालकहरू प्रवाह क्षेत्रमा बसेको बेलामा हराएका थिए, ती बालकहरू दिएर जाए गइबक्स्योस् भनेर भन्नु। जानुभयो खोजी गर्नको लागि, प्रवाह क्षेत्रमा गएर खोजी गर्नुभयो। त्यहाँ गएर हेर्दाखेरि त एउटा शङ्कासुर नाम गरेको असुर रहेछ, त्यसलाई वध गर्नुभयो। त्यसका पेटमा पाञ्चजन्य नाम गरेको शङ्ख रहेछ, त्यो शङ्खलाई निकाल्नुभयो। त्यस पछाडि अब भगवान्ले के गर्नुभयो, त्यो शङ्खलाई लिएर आउनुभयो। यसो ध्यान गर्नुभएको त ती गुरुपुत्रहरू त नारकीय जीवन भोगिरहेको थाहा पाउनुभयो। जानुभयो नरक। नरकको नजिकै गएर पाञ्चजन्य शङ्ख ध्वनि उच्चारण गर्नुभएको थियो, बजाउनु भएको थियो। सारा नरकमा रहेका ती नरकमा भोग्दै गरेका सबै जीवात्माहरू वैकुण्ठ जान लाग्दा भए। अब यमराजले के गर्नुभयो, अब द्वार बन्द गर्नुभयो, ढोका बन्द गर्नुभयो। ढोका बन्द गर्नुभयो। त्यस पछाडि आफू बाहिर निस्किनुभयो, भगवान पुग्नुभयो, भगवान्लाई खुब धुमधामसँग स्वागत गर्नुभयो। त्यस पछाडि भन्नुहुन्छ, किनभने नरकमा आएका प्राणीहरूले नारकीय जीवनलाई नभोगिकन जान सक्दैनन्, तर मेरो आज्ञा छ, ती दुईटा गुरुपुत्रहरूलाई देऊ मलाई भनेर आज्ञा गर्नुहुन्छ। त्यस पछाडि ती गुरुपुत्रहरूलाई दिनुभयो। दिइसके पछाडि यमराजी महाराजले भगवान्लाई अनेकौँ प्रकारको स्वर्ण आदिहरू दक्षिणा पनि प्रदान गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यस पछाडि गुरुपुत्रलाई लिएर आएर त्यो दक्षिणा पनि लिएर आएर गुरु महाराजका चरणारविन्दमा त्यो स्वर्ण दक्षिणाहरू प्रदान गर्नुभयो। ती जो हराएका बालकहरू थिए गुरुमातालाई लगेर दिनुभयो। तसर्थ आज्ञा माग्नुहुन्छ, हे प्रभु, अब मलाई आज्ञा दिइबक्स्योस्, मलाई आशीर्वाद दिइबक्स्योस्, म जान्छु भनेर यस्ता प्रकारले दुवैले आज्ञा माग्नुभयो। भगवान्लाई आशीर्वाद दिनुभयो, हे बाबु, तिमीले अध्ययन गरेको विद्या कहिले पनि नबिर्सनु, तिमीलाई कसैले पनि पराजय गर्न सक्ने छैन, सदैव विजय प्राप्त गर्न सक्नेछौ भनेर गुरु महाराजले के गर्नुभयो, आशीर्वाद दिनुभयो। त्यो सबै प्रकारको आशीर्वाद लिएर जब आउनुभएको थियो, आउँदाखेरि मथुरा नगरीमा त बडा उपद्रव हुन लागिरहेको छ। जरासन्ध महाराजका जो छोरीहरू थिए, अस्थि र प्राप्ति नाम गरेका छोरीहरू थिए, ती छोरीहरूले जरासन्धलाई गएर भनेछन्, हाम्रा पतिलाई त्यो कन्हैयाले वध गरिदिनु भयो, तसर्थ हे पिताजी हामी बडा दुःखित छौँ, हामीलाई विधवा बनाइदिनु भयो, हाम्रो सिन्दुरको सिउँदो पुछ्यो, हाम्रो पोते चुडियो, हाम्रा चुराहरू सबै फुटे, अब हे पिताजी केही न केही गरिदिनु पर्दछ भनेर पिताजीसँग रुन लाग्दा भए छोरीको त्यो आँखाभरि आँसु आएको देखेर अब जरासन्ध महाराजले 33 अक्षौहिणी सेना लिएर गएर भगवानलाई नष्ट गर्नको लागि द्वारकापुरी पनि सबै नष्ट गरिदिने, भगवानलाई पनि वध गरिदिने भनेर यस्ता प्रकारको सङ्कल्प गरेर अब यहाँ मथुरा नगरीलाई घेराउ गर्नको लागि तयार भएको कुरा भगवानले थाहा पाउनुभयो। रात्रिकै समयमा भगवानले आफ्नो योग बलद्वारा द्वारकामा अनेकौं अनेकौं प्रकारका भवन आदिहरूलाई निर्माण गर्नुभयो, विश्वकर्मालाई आज्ञा गर्नुभयो र रात्रिमै सारा मथुरावासीहरूलाई लगेर द्वारकामा भगवानले आफ्नो सबै प्रजाजनहरूलाई लगेर उहाँ विराजमान गराउनुभयो। भोलिपल्ट बिहान भयो। अब त महाराज जरासन्ध अनेकौं अनेकौं प्रकारका योद्धाहरूलाई लिएर अगाडि आउनुभएको छ। भगवानले आफ्नो सुदर्शनलाई आह्वान गर्नुभयो, पाँचजन नाम गरेको शङ्खलाई आह्वान गर्नुभयो, बलरामजीले हलोलाई आह्वान गर्नुभयो। बडा युद्ध प्रारम्भ भयो, विशाल युद्ध प्रारम्भ भयो। गर्दै गर्दै 17 दिनसम्म भगवानले सबैलाई परास्त गर्नुभयो। अब अन्तिम हारेका यिनी बडा दुखित भएर, बडा व्यथित भएर अब म युद्ध गर्दिनँ, अब म सन्यास धारण गर्नु पर्यो भनेर जसरी घर गृहस्थीमा काम गर्दा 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 अब छोरीको विवाह भयो, छोराको विवाह भयो, सबै कुरा भयो, तर त्यो बुढी कचकचाउन छोड्दिनँ, मलाई कहिले सुनाएको भएन भन्छ, कहिले साडी दिएन भनेर भन्छ। अब त्यो बुढीको कचकच सुन्नुभन्दा बरु चाहिँ यहाँ आएर सन्यास भएर बस्नु पऱ्यो भनेर कतिपय सन्यास भएर बसेका छन्। त्यस युद्धमा जब परास्त गर्न सकिएन, जित्न सकिएन भगवानलाई, तर जरासन्धले विचार गर्दा भए अब बरु म सन्यास लिनु पर्यो, अब म युद्ध गर्दिनँ भनेर फर्केर जाँदै थिए। अँध्यारो अनुहार लिएर गएर उनका मित्र काल यवन नाम गरेका मित्र आउँदै रहेछन्। हे बाबु, हे मित्रवर, तपाईँलाई के भयो, किन आज अँध्यारो अनुहार लाउनु भएको छ नि त? हे प्रभु, 17 दिनसम्म युद्ध गरेँ, कृष्णलाई मैले जित्न सकिनँ। कृष्ण बलराम दुईतिर छन्, हाम्रा 33 अक्षौहिणी सेनाहरू सबै नष्ट भए, केही गर्न सकिनँ। त्यही भएर मलाई त वैराग्य लाग्यो, अब सन्यास लिन हिँडेको म अब युद्ध गर्दिनँ। म छु नि त मित्रवर, तपाईँ किन डराउनुहुन्छ? मेरा पनि त्यति नै अक्षौहिणी 33 अक्षौहिणी सेना मेरा पनि छन्, मैले कृष्णलाई विजय प्राप्त गर्छु, तपाईँ यसरी सन्यास लिने कुरा नगर्नुहोस् भनेर सम्झाइ बुझाइ गर्नुभयो। ल होला तानी भनेर साथीको पछाडि लाग्नुभयो। अब काल यवन अगाडि सबै आफ्ना सेनाहरू लिएर युद्ध गर्नको लागि भगवानको सान्निध्यमा आउनुभयो। भगवान पनि जानुभयो युद्ध गर्नको लागि रथमा चढेर। जब नजिकै आइसके पछाडि भगवानले रथलाई रोक्नुभयो। भगवान रथबाट उत्रिनुभयो। मुचुकुन्द यहाँ काल यवनले पनि विचार गर्दै हो, सायद भगवानले मसँग बाहुयुद्ध गर्नुहुन्छ होला भनेर उसले पनि आफ्नो रथलाई रोक्दो भयो, ऊ पनि रथबाट उत्रियो। अब नजिकै हुनुभयो नि, सामने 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 सामनेमा भइसके पछाडि अब भगवान कालयवन अगाडि अगाडि आइरहेछ, भगवान पनि अगाडि अगाडि बढ्दै हुनुहुन्छ। नजिकै आइसके पछाडि भगवान फुत्त निस्केर त्यहाँबाट भगवान दौडिनु भयो, भाग्नुभयो। भगवान अगाडि अगाडि, कालयवन पछाडि पछाडि, भगवान अगाडि अगाडि, कालयवन पछाडि पछाडि गर्दै गर्दै जहाँ मुचुकुन्द महाराज शयन गर्नुभएको थियो भगवान त्यहाँ पुग्नुभयो र गएर मुचुकुन्द महाराजलाई पहेँलो चादर आफूले ओढ्नु भएको थियो, ओढाइदिनु भएर त्यो गुफाभित्र प्रविष्ट हुनुभयो। अब कालयवन गाली गर्दै गर्दै उसलाई मुखमा जे जे आउँदथ्यो त्यो सबै भन्यो, त्यो सबै व्याख्यान गर्ने अहिले समय पनि छैन। अब गर्दै गर्दै कालयवनले गाली गाली गर्दै गर्दै यहाँ आएर पो सुतेको रहेछ, यहाँ त यो भगौडा कृष्ण यहाँ सुतेको रहेछ भनेर विचारै नगरिकन लात्तीका प्रहार गरेको थियो। त्यहाँ त मुचुकुन्द महाराज सुत्नु भएको थियो। मुचुकुन्दले यस्तो वर पाउनु भएको थियो, जसले तपाईँको निन्द्रा बिगार्दछ, तपाईँले हेर्नुहुन्छ त्यो सधैँको लागि भस्म हुनेछ। भगवान्लाई यो कुरा थाहा थियो। अब मुचुकुन्दका छातीमा लात्ती प्रहार गर्ने बित्तिकै मुचुकुन्दको निन्द्रा खुल्यो, आँखा खुले। मुचुकुन्दले यसो हेर्ने बित्तिकै ऊ खरानी बन्न पुग्यो। अब भित्रबाट बडा प्रकाश आइरहेको छ, आज कसले मलाई यो लात्तीका प्रहार गर्यो त्यो देख्नै पाउनु भएन। त्यो लात्तीका प्रहार गर्ने बित्तिकै उहाँका आँखाले हेर्ने बित्तिकै त्यो कालयवन त खरानी भइहाल्यो। बिस्तारै उठेर हेर्दै जाँदाखेरि त भित्र प्रकाश आइरहेको छ। भगवान मन्द मन्द मुस्कुराउँदै बाहिर आउनुभएको छ। मुचुकुन्द महाराजले बडा प्रार्थना गर्नुभयो, आज म कति भाग्यशाली, कति सौभाग्यशाली अवस्थामा सुतिरहेको अवस्थामा पनि आज मलाई दर्शन दिइबक्स्योस् भनेर, दर्शन दिइबक्स्यो भनेर बडा खुसी हुनुभयो र भगवानलाई प्रार्थना गर्नुहुन्छ। त्यस्तो परब्रह्म परमात्मा बडा कृपालु हुनुहुन्छ आज, किनभने कालयवनलाई पनि मोक्ष गति प्रदान गर्नुभयो, मुचुकुन्दलाई पनि दिव्य दर्शन प्रदान गर्नुभयो। भगवान यस्ता प्रकारले सबै जति पनि बचे कुचेका थिए ती सबैलाई परास्त गर्नुभयो र लिएर मथुरामा जति पनि बचे कुचेका थिए ती सबैलाई लिएर भगवान कहाँ जानुभयो? द्वारका जानुभयो। बोलिए द्वारकाधीश भगवान को। कृष्ण जिनका नाम है, द्वारका जिनका धाम है,
कृष्ण जिनका नाम है, द्वारका जिनका धाम है।
भगवान को बारंबार प्रणाम है।
ऐसे जिन भगवान को बारंबार प्रणाम है।
बारंबार प्रणाम है,
बारंबार प्रणाम है, बारंबार प्रणाम है।
ऐसे श्री भगवान को बारंबार
ऐसे श्री भगवान को बारंबार प्रणाम है।
कृष्ण जिनका नाम है, द्वारका जिनका धाम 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 है।
ऐसे श्री भगवान को बारंबार
ऐसे श्री भगवान को बारंबार प्रणाम है।
बारंबार प्रणाम है, बार प्रणाम है।
बारंबार प्रणाम है, बारंबार प्रणाम है।
ऐसे श्री भगवान को
ऐसे श्री भगवान को बारंबार प्रणाम है।
श्री भगवान को बारंबार प्रणाम। कृष्ण कन्हैया लाल।